के हेर्नुभएको?
के गरेर नानी?
उयो घरबेटी अङ्कल पो यत्तिकै सुतेर बसिरहेको।
ए सुत्नुपर्छ सुत्नुपर्छ, अब थाक्छौ, तिमी पनि एक्लै छ।
के हेर्नुभएको? फोहोर छ रुम।
ए फोहोर भए के भयो त, अब तिमी पनि एक्लै छौ, तिमीलाई पनि दुःख हुन्छ नि, केही पर्यो भने म छु
हस्,
है।
लगाउँ है घरबेटी बा।
पख्नु है, आएँ आएँ। घरबेटी अङ्कल पो
होइन यतिखेरसम्म सुतेर बसेँ भने।
यसो ढल्केको थिएँ, झपक्क निन्द्रा परेछ।
ए अब यस्तो कोठाको हालत पनि यसरी बसिरहेको छ, के गरे भने जुठो भाँडा माझ्नु पर्दैन?
अब मार्न जाने। त्यो यसो पल्टिएको थिएँ कलेजबाट आएर ठ्याक्क।
यसो मासु सासु पकाएको छैन?
छैन त अङ्कल,
एक्लै भएपछि कहिलेकाहीँ त खानुपर्छ नि।
अब पकाउला नि बिस्तारै।
ल ल यसो कोठाको चाटचुट सफा राख है।
ल ल, म बोलाउँछु नि मासु पकायो भने।
ल ल ओइ केटा,
ए कुन चाहिँको ढाड चिलायो। ए घरबेटी बाबु, ए किन आज झ्यालबाट आउनुभयो त?
त्यहाँ कलङ्कीमा मेरो 3 जना मान्छे आएको छ अरे, लिन्जा। म नम्बर म्यासेज गरिदिन्छु तेरो मोबाइलमा। ल
कलङ्की कुन ठाउँ?
त्यहाँ कलङ्की ठ्याक्कै चोकैमा है।
ल ल, नम्बर मेसेज गरिदिनु मलाई।
ल
बुढोले नि कति काम गराउँछ यार, अर्को कोठा खोज्नु पर्ने भइसक्यो।
ए घरबेटी बा के हेर्नुभएको?
के होइन के होइन, तिम्रो कोठामा यसो ग्यासहरू त सिद्धिया छैन नि?
छैन।
यसो सिद्धियो भने मलाई भन्नु है, तिम्रो लागि म छु। पल्लो कोठाको रविलाई म लिनु पठाइदिन्छु ल है।
ल हस्, जानु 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 न, के हेर्नुभएको?
केही हुँदैन के।
जानु भन्दैछु, पछि आउनु होला के?
ओइ केटा के गर्दैछस् है?
यसो लुगा सुगा मिलाइरहेको अङ्कल, के छ तपाईँको हालखबर?
अनि अस्ति त्यो बाटोमा कोसँग हिँड्यो भन् त?
कहिले
मलाई ढाँट्छस् फेरि?
कहिले भन्नुभएको? के ढाँटी मैले?
फेरि त्यो मैले त्यो राम्रो केटीसँग हिँड्ने देखेको थिएँ, को हो भन् त?
ए त्यो अस्ति शनिबार साथी हो, यसो फिल्म हेर्न जाऊँ भनेको थियो, त्यही भएर गइदिएको शनिबार भएर।
साथी रे। साथीसँग हिँड्लास्।
साथी त हो त।
अनि त्यो साथीको चाहिँ अर्को साथी छ कि छैन?
किन? ए पखुम है पखुम, ढोका फुट्छ।
अनि केटा हिजो त खुब हल्ला भइरहेको थियो, गीत पनि सुनिरहेको थियो त,
भित्र आएर कुरो गरौँ न अङ्कल, किन बाहिर बसिरहनुहुन्छ?
अनि पार्टी पनि गरेका थिइस् त तैँले त, हँ?
हिजो शान्तिको पार्टी।
अनि हिजो पार्टीको यसो मासु बाँकी छैन?
त्यो त छैन त।
अनि घरबेटीलाई ल्याएर चखाउनु पर्दैन? वरिपरि हल्ला गरेको छ, समाजले यसो बुद्धि त पुऱ्याउनु पर्छ नि। ल ल गएँ। ए नानी तिमीलाई एकदम तातो मासु पकाएर ल्याइदिएछु।
ओहो अङ्कल पो किन दुःख गर्नुभएको त?
के को दुःख मलाई फेरि, यसो माथि नै आ भए पनि भइहाल्थ्यो, तिमी खाना खानलाई एक्लै छौ।
होइन, म बनाएर खाइहाल्छु नि।
हो र? ए तेरिका, त्यस्तो टेन्सन नमान, केही पर्यो भने मलाई भन्नु नि फेरि है। म एकछिन यसो बस्दा मिल्दैन?
होइन, मलाई झ्याउ लागिरहेको छ।
हो।
ओहो घरबेटी बा, महिना पुग्यो, भाडा लिन आउनुभएको होला, गाउँबाट पैसा पठाइदिनु भएको छैन।
ए केही छैन के, केही छैन यस्तो लागि।
ए घरबेटी बा नतासिनु न, अलि त बस्नु।
ए के हुन्छ र भने, ए तेरिका, तिमी पनि के टेन्सन लिइरहेको।
ए
अनि तिमी त कति राम्री के, कति राम्री भएको के हुनु पनि बापा। तिमी त कति साह्रो राम्रो के। त्यो साला रवि फटा चोर हो के त्यो भनेको। भनेको त तिमीलाई त चाहियो भने कता कता पुर्याइदिन्छु, घुमाउँछु, खुवाउँछु, के के गर्छु गर्छु नि तिमीलाई त। त्यो रविको पछाडि नलाग है तिमी, झुक्किएर पनि होइन, यसरी लाग्नु हुँदैन। मैले भनेको कुरो ध्यान दिएर सुन है।
घरबेटी बा, म बाहिर जाने काम पऱ्यो, हजुर जान्नुहोस्।
बाहिर जाने रे, एकछिन बस्दा हुन्न, म पुर्याइदिइहाल्छु नि।
होइन कि मेरो काम छ कि, तपाईँ जान्नु।
ए मसँग गाडी छ कि, तिमी टेन्सन नलिऊ, म पुर्याइदिन्छु।
ए घरबेटी बा, मलाई ढिलो भयो कि, हजुर जानु न।
ढिलो साँच्चै ढिलो भयो र?
साँच्चै ढिलो भइसक्यो कि?
अझ एकछिन बस न,
नै कि मलाई ढिलो भइसक्यो, जानु त हजुर।
मैले पुऱ्याउँदा हुँदैन र भने।
होइन, म आफै जान सक्छु।
हो
जानुहोस् जानुहोस्
गएँ है,
जानु जानु। हे जानु के?
गएँ ल।
ओहो घरबेटी बा,
कहाँ हिँड्न लाग्छ तँ यतिखेर?
आज शनिबार यसो बाहिरतिर घुमाउँ कि भनेर हिँड्नु त।
भाडा तिर्नु पर्दैन मलाई?
बल्ल आज 5 गते 25 गते होइन र महिना पुग्ने।
ए 25 गतेको हो। ए पैसा नभएपछि साह्रै तनाव हुँदो रहेछ। यस्तो हिरो बनेर हिँडेको छ, पैसा त लिएर हिँड्या होला नि।
ए छैन कि घरबेटी बा, के गरेको
लिएन।
ए यो 100 रुपियाँ भाडा हो मेरो, दिन्न दिन्न।
ए तेरिको भाडामा मिलाउला के, फेरि घर भेटीलाई नभन्ने। ए तेरिको भाडा मिलाउ, तँलाई मैले हेरेको छ कि छैन भन्न।
हेर्नु त भएको छ नि,
ए यति 100 रुपियाँको लागि ल है, भाडा मिलाइदिन्छु ल है।
भएको 100 रुपियाँ लगे बुढाले, धन्न यता चाहिँ छामेन, नत्र 500 लिएर जान्थे। भागिहाल्नु त फेरि आउँछ बुढा।
ए घरबेटी बा के?
होइन पुरै खोल सर।
ए घरबेटी बा के हेर्नुभएको?
अनि त्यो साथीको चाहिँ साथी छ कि छैन?
किन?
बुझ्न बुझ। हिरो बनेर हिँडेको छ, पैसा त लिएर हिँड्या होला नि।
होइन के घरबेटी बा,
हिरो बनेर हिँडेको छ, पैसा त लिएर हिँड्या होला नि।
होइन के घरबेटी बा,